जनास्था.com लेख्छ, देशमा कस्ता कस्ता अरबपति खरबपति छन्, तर तिनलाई मात खुवाउने जीवनशैली, आर्थिक तामझाम रासोपा सभापति रवि लामिछानेको देखिन्छ र कसरी त्यो सम्भव भयो भन्ने कुराको पनि क्रमशः खुलासा हुँदैछ। एकपछि अर्को सहकारी ठगी गरेका समाचारबाट। पोखराको अमरसिंह चौरमा रवि लामिछाने बोल्दै गर्दा खोया प्रहार भएको दिनदेखि उनी आबद्ध ग्यालेक्सी टेलिभिजनसम्म पुग्यो। जिन्दगीका सबै रहर पुरा गर्दै अन्तिममा राजनीतिक चाख्न आएका रविले ओखलढुङ्गाका गीतेन्द्र बाबु जीवी राईसँगको साझेदारीमा आफू प्रबन्ध निर्देशक भई सञ्चालन गरेको ग्यालेक्सी 4K TV कसरी डुब्यो, पत्रकार र सञ्चार प्राविधिकले पैसा नपाउने तर टेलिभिजन सञ्चालकका नाममा चलाइएको सहकारी ठगीबाट चुनाव उठ्ने मन्त्री हुने रविका रहरबारे केही तथ्य फेला परेका छन्। ग्यालेक्सी टेलिभिजनमा एकजना महिलालाई प्रमुख कार्यकारी अधिकृत बनाइयो, चारु चड्डा। उनी बिजनेस 360 वाओ जस्ता प्रतिष्ठित मिडियामा संलग्न ग्ल्यामर छविकी क्षमतावान महिला हुन्। ग्यालेक्सीमा गएपछि टेलिभिजन सञ्चालनको क्रममा 70 करोड रुपियाँ खर्च भइसकेको हिसाब निकालिन्। तर अफिसबाट निस्कँदा त्यहाँ काम गर्ने पत्रकार, प्राविधिकदेखि कोही पनि कर्मचारीले महिनादेखि तलब नपाएका कथा सुनिन्। त्यसपछि रवि र जीवीसँग हिसाब खोजिन् अनि हिसाब बुझाउन रविकी पत्नी निकिता पौडेल गइन्। उनी हिसाब होइन, धम्कीयुक्त भाषामा प्रस्तुत भइन्। मिडिया जिन्दगीको 22 वर्षमा चारुले कुनै मिडियाको प्रबन्ध निर्देशककी पत्नीबाट त्यति निकृष्ट व्यवहार भोगेकी थिएनन्। त्यसपछि यस्ता थर्ड क्लास मान्छेहरूको अफिसमा खुट्टा पनि टेक्दिन भन्दै निस्किन्। उनले अरू केही खोजेकी थिएनन्। त्यत्तिका पैसा आम्दानी देखिन्छ, तर पत्रकार र प्राविधिकलाई अनिवार्य दिनुपर्ने महिनौदेखिको तलब किन दिएको छैन भन्ने जिज्ञासा मात्रै थियो। आखिर टेलिभिजन देखाएर करोडौँ उठाउने र चुनाव लड्ने पैसा जम्मा पार्ने खेलो रहेछ। रवि त चुनाव उठेर जितेर उपप्रधानमन्त्रीसम्म भए, अर्थात् उक्सिए, तर रविकै कारण जीवी राई यसरी डुबे कि आज खुलेआम हिँड्न पनि मुस्किल छ। हो, जीवीको आजको परिचय छ। ठग बदमासको एक उनी, त्यसो उनका पनि अलग्गै पीडा छन्। रविको भर परेर उनले 3 वर्षदेखि सहकारीबाट कुनै लगानी नगर्ने तर पैसा भने उठाउने काम मात्रै गरे। रवि गृहमन्त्री भएको बेला सहकारी पीडितलाई धम्क्याउने र तर्साउने कामसम्म भयो। त्यसमध्येका कुमार रम्तेल अहिले जेलमा छन्। पोखराको सहकारीबाट 1.25 अर्ब हिनामिना गरेको कुरा महानगरपालिकाकै रिपोर्टमा भेटिएको छ। रविको उर्ती फुर्ती मामिलालाई 2076 सालमा आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीदेखि 2079 सालमा उनकै पार्टीबाट समानुपातिक सांसद भएका ढाका कुमार श्रेष्ठसम्मले प्रस्ट्याउँदै आएका छन्। ग्यालेक्सी टिभी सञ्चालनका क्रममा त्यहाँ कार्यरत पत्रकारले शालिग्रामसँग आफूलाई दाजिरहेका छन्। उनले मर्नुअघि रविको अत्याचारबारे खुलासा गर्दै भिडियो सन्देश छोडेका थिए भने ढाका कुमारले रविकै निर्देशनमा उनको कोर टिमलाई बुझाउनु पर्ने भनी 2 करोड मागेका थिए। ग्यालेक्सीका पत्रकारहरूले शालिग्राम र ढाका कुमारका आरोप सत्य हुन् भन्ने कुरा पत्याउने गरी व्यवहार भोगेका छन्। विशेषतः ग्यालेक्सीका सबैजसो क्यामेराम्यान र दृश्य सम्पादक मरणान्त हुने गरी पीडित छन्। डेरा भाडा तिर्न नसक्ने अवस्थामा छन्। पत्रकारहरू मिलन बिछोड, नमराज अधिकारी, अङ्गदराज न्यौपाने, रामबहादुर रावल, सजना देवकोटाहरू लामो समय बिचल्लीमा परे। कार्यक्रम प्रस्तुता वृत्ति मल्ल, ग्राफिक्समा काम गर्ने विवेक श्रेष्ठ, सिङ्गारमा काम गर्ने तामाङ समुदायका 6 जना युवती काम गरेको पैसा नपाएर बिल्लीबाट परेका छन्। जीवीले सूर्यदर्शन सहकारीका विभिन्न शाखाबाट रकम सङ्कलन गरी गोर्खा मिडिया नेटवर्क प्रा.लि दर्ता गराए। सहकारीका पोखरा, नेपालगञ्ज, काठमाडौँ, ललितपुर र वीरगञ्ज शाखाबाट आएको 16 करोड रुपियाँबाट ग्यालेक्सी टिभी सञ्चालनमा आयो। रविको 5 वर्ष काम गर्छु र देशको मुख्य टेलिभिजनका रूपमा स्थापित गरिदिन्छु भन्ने वचनका आधारमा त्यत्तिका लगानी गर्न जीवी तम्सिएका हुन्। त्यही आधारमा रविलाई 16% सलामी अर्थात् बिना लगानीको सेयर दिए। टेलिभिजनले सुरुवातका दिनमा राम्रै बजार पायो, तर एक वर्ष नपुग्दै 5 वर्ष काम गर्छु भन्ने रविले आफ्नो नामको सेयर बराबरको रकम फिर्ता मागे। उनलाई जीवीले स्वेच्छाले दिएको 16% सेयर बापत 7-8 करोड रुपियाँ एकमुष्ट बुझाउनु पर्यो। त्यसपछि रवि टेलिभिजन छाडेर चुनाव लड्न चितवन पुगे। यता जीविका दिन बिग्रिन थाले। आर्थिक हिनामिनाकै कारण बेपत्ता छन्। उनी स्वयं पनि कुमार रम्तेलबाट पीडित हुन्। कुमारले जीवीको जस्तै सही गर्न जानेकै कारण भैँसीपाटीमा 26 रोपनी जग्गा आफ्नो नाममा पारिसके। विशेष बाबु भन्ने अर्का व्यक्ति छन् जीवीलाई डुबाउने। रवि टेलिभिजनमा रहँदै पनि त्यहाँ कार्यरत पत्रकारले 7 महिनाको तलब पाएका थिएनन्। सुरुमा 1 करोड 27 लाख अपरेसन खर्च थियो। पछि टिकाराम राई र चारुले कस्दै जाँदा 97 लाखमा झर्यो। समयमा तलब नपाएपछि एमसीआरमा बस्ने प्राविधिकले काम नगर्दा टेलिभिजन बन्द भयो। 2 वर्षदेखि सेटेलाइटको पैसा दिएको छैन। सामान्यतया सेटेलाइट सेवा लिने कम्पनीलाई महिनाको 2 लाख तिर्नुपर्नेमा राम्रो खाले सेटेलाइट ल्याएको नाममा मासिक 6 लाख तिर्नु पर्थ्यो। रविले टेलिभिजनबाट त 7-8 करोड मात्रै लगे। टेलिभिजनको प्रोडक्सन डाइरेक्टर बनाएका विपिन आचार्य मार्फत जीवी राईको 4 करोड कुम्ल्याए। इन्टरटेनमेन्ट सम्बन्धी कम्पनीका नाममा एउटा रियालिटी सो चलाउने भनी सम्झौता गर्दा उक्त रकम हजम पारिएको हो। उक्त सम्झौतामा कम्पनीको तर्फबाट रवि लामिछाने आफैले सही गरेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहितका अग्रणी महिलाहरूलाई सहभागी गराई नेतृत्व विकास सम्बन्धी रियालिटी सो सञ्चालन गर्ने नाममा विपिनले सर्वसाधारणबाट 1-1 हजारको दरले रकम उठाउँदा 2 करोड सङ्कलन भएको थियो। सो रकम पनि हिनामिना भयो। खासमा विपिन रविको आर्थिक मामिलामा सँग सम्बन्धित सघन समूह कोर टिमका मानिस हुन्। उनीसँगै दीपक बोहरा र पत्नी निकिताले आर्थिक सङ्कलनका काम गर्ने गरेको आरोप छ। सङ्कलित रकमलाई व्यवस्थापन गर्ने व्यक्ति देवेन्द्र बजगाई हुन्। म्यान पावर व्यवसायबाट कालो सूचीमा रहेका उनको गौरीघाटमा इन्भेस्टमेन्ट कम्पनी छ। सूर्यदर्शन मात्रै होइन, वीरगञ्जको सानो पाइला, चितवनको सहारा सहितका थुप्रै सहकारीबाट जीवीले करोडौं रकम हिनामिना गरेका छन्। जनआस्थाले पहिले रविको दोहोरो राजधानी र नागरिकताबारे समाचार लेखेको थियो। त्यस मामिलालाई समयमै व्यवस्थापन गर्नुको सट्टा प्रतिशोधपूर्ण व्यवहार र अभिव्यक्ति दिन तम्सिए। स्वत खारेज भएको नागरिकताका आधारमा अर्को राजधानी बनाउने, त्यही नागरिकताका आधारमा व्यवसाय गर्ने, चुनाव लड्ने र मन्त्रीसम्म बन्ने तहमा पुगे। 3 पत्नीका प्रमाणित विषयमा बदनाम भए र अहिले बदनामीको श्रृङ्खला सहकारी ठगीसम्म पुगेको छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।